नबिल बैंक लिमिटेडले Nabil School of Social Entrepreneurship Fellowship एसएसई फेलोशिप कार्यक्रमको चौथो संस्करण सुरु गरेको छ। ब्याङ्कको यस Nabil School of Social Entrepreneurship Fellowship कार्यक्रमबाट अहिलेसम्म 1200ले रोजगारी पाएका छन्। ब्याङ्कले इन्टरप्रेनरसिप सन् 2021 देखि सामाजिक उद्यमशीलताको कार्यक्रम सुरु गरेको थियो। कार्यक्रम ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालन भइरहेको छ। यसका लागि सामाजिक परिवर्तनका लागि नवीनतम सोच भएका 20 जना युवाहरूलाई यस संस्करणमा सहभागी गराइएको छ। त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा थालिएको यस कार्यक्रमबाट 56 जना नव उद्यमी भएका छन्। यी उद्यमीहरूले 1200लाई रोजगारी दिएका छन्। ब्याङ्कले चौथो ब्याचको कार्यक्रमका लागि गत साउनमा आवेदन खुला गरेको थियो। ब्याङ्कले कृषि, पर्यटन, ऊर्जा, वातावरण संरक्षण र सूचना प्रविधि लगायत कुनै पनि क्षेत्रमा नवीनतम सोच भएका र उद्यम गर्न चाहने सिप तथा तालिमको खोजीमा रहेका उद्यमीहरूका लागि निशुल्क तालिम यस कार्यक्रम मार्फत दिने गरेको छ। नव उद्यमीहरूले उत्पादन गरेको सामग्रीको उत्पादनदेखि बजारीकरणसम्म ब्याङ्कले सहयोग गर्दै आइरहेको छ। यो कोर्स 6 महिनाको रहेको ब्याङ्कले जनाएको छ। नबिल ब्याङ्कका डेपुटी सीईओ मनोज गेवालीले फेलोसिप 2078बाट सुरु भएको बताए। उनले हालसम्म 3वटा ब्याचको फेलोसिप सकिएको र यसबाट 1200ले प्रत्यक्ष रोजगारी पाएको बताए। साथै उनले ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालन भएको नबिल एसएसई फेलोसिप कार्यक्रमले आफूहरूलाई गर्व महसुस भएको बताए।
हाराहारी यो 2021 नोभेम्बरबाट सुरु भएको प्रोग्राम आज हामी यहाँ आइसक्दै गर्दाखेरि हामीले फेलोसिपको प्रोग्राम अहिलेसम्म अन्त एक्सपान्ड गर्न सकेको छैनौँ, यहीँ टियुमा मात्रै गरिरहेका छौँ, जसमा एउटा कोहर्टमा 20 जना हामी लिन्छौँ। यो हिसाब किताबले अलरेडी हामीले 3टा कोहर्ट सकिसक्यौँ र त्यसमा केही साथीहरूले बिचमा छोडेको कारणले 56 जना फेलोजहरू त्यहाँबाट आउनुभयो, जसमध्ये 45वटा विभिन्न इन्टरप्राइजेसहरू इस्टाब्लिस भएको छ र जसबाट 1200 भन्दा बढी मान्छेहरूले रोजगारी प्राप्त गरेको छ। र नबिल ब्याङ्क यो प्रोग्राम सुरु गरेकोमा अत्यन्तै हामी आफैमा पनि गौरवान्वित छौँ।
त्यस्तै नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेलले दिगो ब्याङ्किङको लक्ष्य अनुसार फेलोसिप गरिएको बताए। उनले ब्याङ्कको काम पैसा राख्ने र झिक्ने मात्रै भनेर बुझाइरहेको बेला नबिलले सिप सिकाएर रोजगारी सिर्जना गरेको नबिल स्कुल अफ सोसियल इन्टरप्रेनरसिप फेलोसिपको मुख्य उद्देश्य नेपालमा इन्टरप्रेनरहरू उत्पादन गर्ने रहेको बताए। त्यसका लागि ब्याङ्कले आवेदन खोलेर गर्न सक्ने, गर्ने जाँगर भएको र अठोट भएका मध्येबाट आफूहरूले छान्ने गरेको बताए।
अब यसमा चाहिँ हामीले इन्भाइटै गर्छौँ, एप्लिकेसनै इन्भाइट गर्छौँ, उनीहरूलाई इन्टरभ्यू लिन्छौँ। त्यसमा चाहिँ नि अब गर्न सक्ने, गर्ने जाँगर भएको खालको मान्छेहरू, अलिकति एक लेभलको चाहिँ नि अठोट भएको व्यक्तिहरूलाई चाहिँ हामीले लिने हो। हामीले अब यसमा यहाँ हामीले एकचोटिमा हामी 30 जना यसरी लिइरहेछौँ भनेपछि त्यसरी अरू ठाउँमा पनि 25-30 त्यो क्यापेसिटी हेरेर हामी चाहिँ गरिरहेछौँ। यो चौथो पटक हो चाहिँ। हामी एज अ ब्याङ्क हामीले अन्टरप्रेन्योर जेनेरेट गर्ने, ती अन्टरप्रेन्योरले फेरि प्रडक्सन एक्टिभिटिजहरूमा चाहिँ लाग्ने र कन्ट्रीको ग्रोथमा चाहिँ कन्ट्रिब्युट गर्ने चाहिँ हाम्रो लक्ष्य हो यसमा।
नबिल ब्याङ्कले हाल 268 शाखा र 320 एटिएम मार्फत 24 लाख भन्दा बढी ग्राहकलाई सेवा दिइरहेको छ। नवीनतम सेवाहरूको सुरुवात गर्दै आएको यस ब्याङ्कलाई नेपालको ब्याङ्किङ विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। नवीनतम सेवाहरूको सुरुवात गर्दै आएको यस ब्याङ्कले नेपालको ब्याङ्किङ विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
Our esteemed chief guest, Professor Dr. Khadga KC, Rector, Tribhuvan University, distinguished guest, Mr. Nivan Chaudhary, Director of Nabil Bank, and our remarkable fellows of the fourth cohort of the Nabil SSE Fellowship, a very warm welcome to you all. So we all are in the orientation program for the fourth cohort of Nabil SSE Fellowship Program, and I am Sisam Bajgai, and I'm BA fourth semester student at the School of Management, Tribhuvan University. So it is my honor to be your MC for this special occasion where we officially launch the journey of the fourth cohort of the Nabil SSE Fellowship. So this event signifies the spirit of innovation, collaboration, and commitment to social entrepreneurship. So to begin our event, let us recognize and celebrate the presence of the dignitaries who have joined us today. Our chairperson and guests will be arriving very soon. We have had a privilege to welcome Professor Dr. Khadga KC, but unfortunately he have a meeting with Prime Minister, so he won't be present in today's event. So for now, as our guest will be joining later on, may I request Dr. Govinda Tamang, Director of School of Management, Tribhuvan University, to come forward and take his seat in the dais. So ladies and gentlemen, a huge round of applause for Dr. Tamang. He is a visionary academician, passionate about bridging academia and entrepreneurship.
मेरो नाम सङ्गीता थापा हो। म चाहिँ ओरिजिनली नेपालगञ्जबाट हो अनि म एसटी क्यान्डल्सको फाउन्डर। हामीले चाहिँ बायोडिग्रेडेबल व्याक्स, कटन विक र नन टक्सिक फ्रेग्रेन्सबाट इको फ्रेन्डली क्यान्डल्सहरू बनाउँछौँ।
अलिअलि।
यसमा चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ एकदमै हाई क्वालिटी प्रिमियम क्यान्डल्सहरू, जुन कि हेर्दा पनि राम्रो होस् तर प्र्याक्टिकली फङ्सनेबल होस् होइन, त्यो टाइपको प्रोडक्ट चाहिँ प्रिमियम क्यान्डल हामी नेपाली बजारमा ल्याउँ भनेर हाम्रो यो एउटा उद्देश्य हो। यो सोसल एन्टरप्रेनरसिप प्रोग्राममा चाहिँ अब मैले सिक्न खोजेको के भन्दाखेरि चाहिँ अब म चाहिँ आफू सोसल साइन्स ब्याकग्राउन्डबाट हो। यसमा बिजनेसको चाहिँ मलाई त्यति राम्ररी आइडिया नभएको हुनाले यो फेलोसिपबाट केही इन्साइट मिल्छ कि होइन, लाइक माइन्डेड।
म चाहिँ उहाँको कम्पनीलाई चाहिँ रिप्रेजेन्ट गरिदिरहेको छु उहाँको घाँटीको प्रब्लमले गर्दाखेरि। सो उहाँको नाम चाहिँ पल्पसा श्रेष्ठ, कम्पनीको नाम चाहिँ द पासा फ्रम ललितपुर थैब। उहाँले चाहिँ नेपाली फेब्रिक्सहरूलाई चाहिँ मल्टिपल प्रोडक्ट्सहरू चाहिँ बनाएर चाहिँ उहाँहरूले नेपाली प्रोडक्ट्सहरू चाहिँ प्रमोट गर्ने एउटा अब्जेक्टिभ लिएर चाहिँ कम्पनी चाहिँ रन गरिराख्नु भएको छ र मोर स्पेसिफिकली वुमेन इम्पावरमेन्ट र लोकल इन्डिजिनियस नलेजलाई चाहिँ बढाउने चाहिँ क्रममा उहाँहरूले आफ्नो कम्पनीलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। म चाहिँ मुलिन भेन्चर्स भनेर चाहिँ रिसेन्टली स्टार्टअपमा चाहिँ एज अ फाउन्डर चाहिँ इन्भल्भ छु र हाम्रो कम्पनीले चाहिँ अर्बनाइजेसन हुन्छ नि, मोर स्पेसिफिक सिटी एरियाजमा भइरहेको प्रब्लम्सहरूलाई चाहिँ एड्रेस गरेर, जस्तो एयर पोल्युसन, मेन्टल हेल्थ र ग्रिन स्पेसेसहरू जुन घटिरहेको छ त्यसलाई चाहिँ we have to make green spaces यो हाम्रो सिटी एरियाजमा मोर स्पेसिफिकल्ली र बायोडाइभर्सिटी एजुकेसनलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले सर्भिसेस र प्रोडक्ट्सहरू बनाउँछौँ। र हाम्रो हाइलाइट प्रोडक्ट भनेको चाहिँ एउटा भर्टिकल वाल, मस वाल, जुन चाहिँ लिभिङ वाल हुन्छ र अलरेडी एक्जिस्टिङ नन प्रिटी बिल्डिङ्सहरूमा चाहिँ how we can make it green and pretty भन्ने चाहिँ एउटा अब्जेक्टिभले चाहिँ हामीले प्रोडक्टहरू बनाउँदैछौँ। र सँगसँगै हाम्रो अरू सर्भिसेसहरू भनेको चाहिँ landscape designing, educational tool kits गरेर त्यस्तै खालको प्रोडक्ट्सहरू चाहिँ we are trying to work on. Thank you so much.
Imagine एउटा यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ कहिले पनि नसुनिएको, नभनिएको, नसुनाइएको र नदेखिएको कथाहरू चाहिँ छाप्ने एउटा उनीहरूको आफ्नै एउटा मौलिक स्थान दिने चाहिँ एउटा प्लेटफर्म छ होला। वेल, अफलाइन थिङ्करमा तपाईँहरूलाई स्वागत छ। म सुसन चौधरी, अफलाइन थिङ्करको फाउन्डर। गाउँ चाहिँ चितवन, बसाइ काठमाडौँ। अफलाइन थिङ्कर चाहिँ एउटा यस्तो अनलाइन पब्लिसिङ प्लेटफर्म हो जहाँ चाहिँ तपाईँको हरेक किसिमको लेख, रचना, कथाकृति, विचार, भडासहरू चाहिँ पोख्ने एउटा ठाउँ हो। यहाँ चाहिँ हामीहरूले चाहिँ तपाईँहरूको सबै किसिमको राइटिङहरू चाहिँ पब्लिस गर्दै आइरहेको छौँ, न्युज बाहेकको। र यसमा चाहिँ तपाईँहरू प्रोफेसनल राइटरै हुनुपर्छ भन्ने चाहिँ छैन। तपाईँ pilot, teacher, engineer, doctor, businessman, banker, जुनै प्रोफेसनमा भए पनि इफ तपाईँलाई चाहिँ लेख्नमा रुचि छ भनेदेखि चाहिँ तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, हामी पब्लिस गर्छौँ, हामी प्लेटफर्म दिन्छौँ। So Offline Thinker, thank you so much.
म खोटाङबाट काठमाडौँ आउँदाखेरि एज अ स्टुडेन्ट मलाई एउटा ल्यापटप चाहिएको थियो, तर त्यो बेला मलाई ल्यापटप किन्ने बेलामा चाहिँ मसँग धेरै पैसा थिएन अनि मैले ल्यापटप किन्न सकिनँ। र त्यही समस्यालाई हेर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ अहिले अप्रो डिभाइस भनेर सुरु गरेको छु। त्यसमा चाहिँ बेसिकली हामी के गर्छौँ भनेदेखि प्रि ओन डिभाइसहरू बेसिकली अहिले सुरुमा चाहिँ ल्यापटपहरू चाहिँ ल्याएर हाम्रो ल्याबमा 29+ क्याटेगोरिजमा क्वालिटी चेकिङ गरेर त्यसलाई रिफर्बिसमेन्ट र अपस्केल गरेर आफ्नो ब्रान्डिङ, प्याकेजिङ र वारेन्टीको साथ सेल गर्छौँ।
र म चाहिँ अहिले इन्जिनियरिङ अध्ययनरत विद्यार्थी हो। इलेक्ट्रोनिक्स इन्जिनियरिङमा अहिले म फोर्थ इयरमा पढ्दै गरेको विद्यार्थी हो। उत्पादन हुन सक्ने पोटेन्सियल बोकेको ल्यान्डहरूमा जुन कटुस, सल्लागेडी जस्ता नट्सहरू र बाहिरबाट आउने एक्जोटिक नट्स जस्तै म्याकाडेमिया नट्सहरूको उत्पादन बढाउन र त्यसलाई चक्लेटमा इन्डल्ज गरेर चाहिँ मार्केटमा लिएर आउन, नेपाली तथा इन्टरनेसनल मार्केटमा लिएर आउन सक्ने पोटेन्सियल भएको कारणले यसमा रिसर्च र प्रोडक्सन पनि गर्छु भनेर थालेको एउटा इन्जिनियरिङ विद्यार्थी हो। एन्ड एग्रिकल्चरमै लाग्ने चाहिँ मेरो एउटा ड्रिम नै थियो। इलेक्ट्रोनिक्स इन्जिनियर भएर एग्रिकल्चरमा लाग्नको कारण भनेको चाहिँ एग्रिकल्चरलाई चाहिँ एउटा लेभलमा अटोमेट गर्छु भन्ने पनि मेरो फ्युचर प्लान छ। So that's it, thank you so much.
नमस्ते, मेरो नाम चाहिँ नि कृपा प्रजापति। म चाहिँ नि फाउन्डर अफ किड्सो क्राफ्ट रहेको छु। हाम्रो बिजनेस भनेको चाहिँ नि ह्यान्डमेड कोल्ड पोर्सलिन क्लेबाट बनाउने ज्वेलरिजहरू चाहिँ नि बनाउने हाम्रो बिजनेस रहेको छ। बेसिकली यो चाहिँ नि अब हाम्रो सिन्स म पोटरी ब्याकग्राउन्डबाट रहेको छु, त्यही सिपलाई चाहिँ नि अब नयाँ वेमा इनोभेट गरेर चाहिँ नि हाम्रो प्रडक्ट देखाउने चाहिँ नि उद्देश्य रहेको छ। भन्दाखेरि हाम्रो प्रडक्टको केसमा भेरी लाइट वेटेड, सस्टेनेबल अनि जुन वुमेन्सहरू छ उहाँहरूलाई चाहिँ नि डे टु डे युज गर्नको लागि चाहिँ एकदमै कम्फर्टेबल हुनेछ। So that's it, that's about my product and my company. Thank you so much.
म चाहिँ को फाउन्डर अफ मिसा पासा। मिसा भनेको चाहिँ नेवारी वर्डमा चाहिँ गर्ल हो अनि पासा भनेको friend. So me and my friend, we started this company. हाम्रो चाहिँ दुईवटा ब्रान्ड छ, एउटा प्याल हो, which develops products and also does workshop in relation to mindfulness and holistic wellness. अनि हाम्रो अर्को ब्रान्ड चाहिँ लहरा हो, which makes formal wear clothing for women. We want to empower and encourage women and boost their confidence.
मेरो नाम सरला महर्जन, म फाउन्डर सकल बायो इन्जाइमको फाउन्डर हो। सकल भन्ने चाहिँ एउटा इन्क्लुसिभ सम्पूर्ण भन्ने कुराले देखाउँछ होइन, जो नेवारी टर्मिनोलोजी हो र मेरो बुवाको नाम पनि हो, त्यसैबाट मैले राखेँ होइन। र हाम्रो बायो इन्जाइम चाहिँ हाम्रो उद्देश्य चाहिँ टोटली बायो इन्जाइम बेस्ड प्रडक्टहरू म्यानुफ्याक्चर गरेर त्यसलाई प्रमोसन गर्नु हो। किन भन्दाखेरि चाहिँ अहिले हजुरले हेर्नुहुन्छ कि हरेक हाम्रो घरमा चाहिँ जुन होम केयर प्रडक्ट्सहरू छन्, क्लिनिङ प्रडक्ट्सहरू छन् होइन, त्यो चाहिँ जुन युज गर्छौँ त्यो चाहिँ हामी युज गरिसकेपछि ओके सेफ भनेर हामी जुन रिलिफ हुन्छौँ होइन, it's not exactly that होइन। त्यसमा चाहिँ जुन इन्ग्रेडियन्ट्सहरू हुन्छन्, केमिकल बेसहरू हुन्छन्, त्यसले चाहिँ हाम्रो लाइफमा चाहिँ एउटा स्लो पोइजनको रूपमा चाहिँ काम गरिरहेछ। सो हाम्रो एम भनेको चाहिँ त्यस्तो क्लिनिङ प्रडक्ट्सहरूलाई चाहिँ सिफ्ट गरेर टोटली हाम्रो नेचुरल प्रडक्ट्सलाई चाहिँ इन्ट्रोड्युस गर्नु हो।
अहिले हामीले हाम्रो कम्पनी कोड लोजिकदेखि एजुकेसन टेक्नोलोजी र एडटेक स्मार्ट स्कुलमा काम गर्दैछौँ। Smart school is a cloud based web अनि मोबाइल एप्लिकेसन। स्मार्ट स्कुलबाट हामीले स्कुलहरूलाई एकाडेमिक अनि एडमिनिस्ट्रेटिभ फङ्सनहरू चाहिँ सम्पूर्ण उहाँहरूको फङ्सनहरूलाई डिजिटलाइज गरेर चाहिँ स्कुललाई आधुनिकरणतर्फ लगेका छौँ। स्मार्ट स्कुलसँग स्कुलको इकोसिस्टममा जोडिनुभएका सम्पूर्ण इन्डिभिजुअल्सलाई उहाँहरूको आवश्यकता अनुसार चाहिँ सर्भिस प्रोभाइड गरिरहेका छौँ। स्कुलहरूले आफ्नो एडमिनिस्ट्रेटिभ अनि एकाडेमिक फङ्सन्स जस्तै बिलिङ्स, अकाउन्टिङ, इक्जामिनेसन्स अनि रिपोर्टिङ, एचआर म्यानेजमेन्ट, पेरोल म्यानेजमेन्टहरूलाई डिजिटलाइज गरेर वर्कफ्लो इफेक्टिभ अनि फास्टर गराई आधुनिकरणतर्फ लगेका छौँ। अनि प्यारेन्ट्सहरूले आफ्नो बच्चाको एकाडेमिक, एक्स्ट्रा करिकुलर अनि त्यसपछि पर्सनल एक्टिभिटिजलाई मोनिटर गरी उहाँहरूसँग चाहिँ स्कुलसँग चाहिँ स्मार्ट स्कुलको थ्रुबाट डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी स्मार्ट स्कुल अहिले हामीहरू 450 प्लस स्कुलमा जोडिएका छौँ र उहाँहरूलाई सर्भिस प्रोभाइड गरिरहेका छौँ। स्मार्ट स्कुल एउटा कम्प्लिट स्कुल म्यानेजमेन्ट सिस्टम मात्र नभई हाम्रो स्कुल सिस्टमलाई नै रिभोल्युसनाइज गरेर एउटा रिभोल्युसनाइज गर्ने एउटा माध्यम बनाउन चाहिँ हामीले कोसिस गरिरहेका छौँ। हस् त, धन्यवाद।
स्मल कन्फाइन्ड एरियामा चाहिँ स्कुटर रेन्टल्स प्रोभाइड चाहिँ गरिरहेछौँ। सो अहिले चाहिँ हामीले चाहिँ यसलाई स्कुटर पनि आफैले क्रिएट गरेर अनि यसमा सफ्टवेयर एपहरू पनि सबै आफै क्रिएट गऱ्यौँ। सो अहिले अब मेन प्रब्लम चाहिँ हामीले फेस गरिरहेको चाहिँ लाइक यसलाई चाहिँ डिप्लोय गर्न चाहिँ एकदमै प्रब्लम भइरहेछ, लाइक अलिक धेरै नै क्यास बर्न भएर। सो यसलाई चाहिँ अब हामीले चाहिँ अब एज अ स्यास प्रोडक्ट चाहिँ लग्न खोजिरहेछौँ।
डिजिटल वेटर भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले करोडौँ लगानी लगाएर रिसोर्ट, रेस्टुरेन्ट, होटल्सहरू चाहिँ खोल्छौँ, तर वेटरको अभावले गर्दाखेरि हामीले सर्भिस नै राम्रोसँग दिइरहन सकेको हुँदैनौँ। जस्तो डिजिटल वेटर भनेको चाहिँ एउटा यस्तो अनलाइन अर्डरिङ प्लेटफर्म हो, जस्तो हामीले इन्डिभिजुअल टेबलको इन्डिभिजुअल क्युआरहरू जेनेरेट गरिदिन्छौँ। त्यो टेबल क्युआर स्क्यान गरिसकेपछि हजुरले वेटर बोलाउने, अर्डर गर्ने अनि आफ्नो अर्डर ट्र्याक गर्ने, आफ्नो अर्डर कति टाइममा बन्छ, आफ्नो अर्डरको कन्डिसन के के छ भनेर सबै सम्पूर्ण गेस्टले आफ्नो स्मार्टफोनबाट नै हेर्न सकुन् र अर्डरिङ यो हस्पिटालिटी फिल्डको जर्नीलाई अझ इन्ट्रेस्टिङ बनाउने हाम्रो लक्ष्य हो। धन्यवाद।
मेरो नाम बबिता दुलाल। म चाहिँ Miraj bakery and Miraj vocational स्कुलको फाउन्डर हो। हाम्रो बेकरीले चाहिँ यो लोकल ग्रेन्सहरू जुन लोकल क्रप्सहरू कोदो, फापर अनि गहुँ अनि कोदो के सरी फापर, गहुँ अनि त्यस पछाडि आलस, तिलहरूलाई चाहिँ युज गरेर हेल्दी बेकरीहरू कसरी प्रडक्सन गर्नेतिर गइरहेछौँ। अनि हाम्रो स्कुलले चाहिँ स्किलफुल म्यान पावरहरू प्रडक्सन गरेर इम्प्लोइमेन्टलाई चाहिँ ब्रिजिङ गर्ने कामहरू।
नबिल स्कुल अफ सोसल अन्टरप्रिनरसिपको चौथो कोहोर्ट कार्यक्रम, यो नबिल स्कुल अफ सोसल अन्टरप्रेनरको जुन चौथो कोहोर्टको ओरिएन्टेसन प्रोग्राममा सभापतित्व ग्रहण गरिरहनुहुने नबिल ब्याङ्कको चेयरपर्सन उपेन्द्र पौडेल सर, नबिल ब्याङ्कको डिरेक्टर निर्वण चौधरी सर र deputy chief executive officer Manoj Gewali sir, Tekraj Bhatt sir देखिरहेछु, यस्तै Krishna Prasad Subedi sir, miss Arpana Karki madam लगायत उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र चौथो कोहोर्टका एकदमै हामीले साथ दिनुपर्ने, हामीलाई साथ दिनुहुने तपाईँहरू सबैलाई सम्बोधन गर्छु र पत्रकार बन्धुहरू मैले भनिसकेँ र स्कुल अफ म्यानेजमेन्टका विद्यार्थीहरू। र वास्तवमै खुसीको क्षण हामी किन भन्छौँ भन्दा मलाई लाग्छ उपेन्द्र सर र हाम्रो पूर्व भाइस चान्सलर प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरले यही माथि हामीले एउटा उद्घाटन कार्यक्रमबाट यो नबिल स्कुल अफ सोसल अन्टरप्रेनरसिप र फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट हामी सँगसँगै बढ्ने यात्रा सुरु भयो। र त्यो दौरानमा विशेष गरेर एउटा हामीले के चिरेकै हौँ त भन्ने कुरामा हामी असाध्यै नै उत्साहित छौँ। अर्थात् विश्वविद्यालय र कर्पोरेट सेक्टर यो उद्यमशीलता विकासमा कसरी हातेमालो गर्न सक्छ भन्ने यो देशमा सायद हामीले हाम्रो क्षेत्रमा उदाहरण प्रस्तुत गरिसकेका छौँ। र सफलतापूर्वक तेस्रो कोहोर्टमा स्कुल अफ म्यानेजमेन्टका हाम्रा प्राध्यापकज्यूहरू, नबिल ब्याङ्कका ब्याङ्किङ सेक्टरका सरहरू लगायत विभिन्न सामाजिक उद्यमशीलतामा सँगै हामीले हिँड्ने प्रयास गऱ्यौँ र सम्भवतः त्यो जुन किसिमको इम्प्याक्ट क्रिएट गर्ने कुरामा हामीले इम्प्याक्ट क्रिएट गरेको जस्तो हाम्रो अनुभव छ। यद्यपि हामीले धेरै सुधारका बाटोहरू गर्नुपर्ने कुराहरू छ। र लर्निङ के रह्यो भन्ने कुरा गर्दा हामीले त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा यसको हामीले आफ्नो टिचिङ लर्निङ प्रोसेसमा पनि इम्बेड गरेको कुराहरू यहाँ राख्न पाउँदा खुसी लागेको छ। जस्तो हामीले के गर्यौँ भन्दा हाम्रो जुन पेडागोजिकल इनोभेसनमा कसरी साँच्चीकै हाम्रो कोर्समा यसलाई संयोजन गर्न सक्छ भन्ने कुरा हामीले सिक्यौँ। यसको आउटकमको रूपमा हामीले बिजनेस सिमुलेसन प्र्याक्टिकम जस्ता कोर्सहरू, हामीले इनोभेसन जस्ता कोर्सहरू हामीले लागू गऱ्यौँ। र गर्दै जाँदा म सम्झन चाहन्छु र नबिल ब्याङ्कको टप लेभल म्यानेजमेन्ट र हाम्रो जुन अहिले नबिल जुन सिएसआर सरको अन्डरमा हुनुहुन्छ जस्तो लाग्छ मलाई किन सरले, र हाम्रो उज्जवल सर हुनुहुन्छ, हाम्रो बज्राचार्य सर हुनुहुन्छ। हामीले अस्ति भर्खरै एउटा सोम टु सोसल बिजनेस एक्जिबिसन भनेर गऱ्यौँ र त्यसमा नबिल ब्याङ्कले टाइटल स्पोन्सर गरेर हामीले जुन काम गऱ्यौँ मलाई लाग्छ यो एकदमै सराहनीय छ। किनभने त्यहाँ अब पैसाभन्दा पनि एउटा के छ भने इमोसनको कुरा र हामीले सन्देश चाहिँ हामीले दिइसकेको अवस्था छ र मैले यो कुराहरू उजागर गर्न चाहेँ। र हामीले के गर्यौँ भन्दा हाम्रा एमबिए पढिरहेका विद्यार्थीहरूलाई चाहिँ हाम्रो यहाँ नबिल स्कुल अफ सोसल अन्टरप्रेनरमा जुन कोहोर्टमा आउनु भएको छ लगायत अरू पनि केही हाम्रा पार्टनर इन्स्टिट्युसनका बिजनेसहरूलाई हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई कन्सल्ट्यान्टको रूपमा राख्यौँ र हाम्रा विद्यार्थीहरूले उहाँहरूले गरिनुभएका बिजनेसलाई टेकअप गरेर उहाँहरूलाई कसरी सल्लाह सुझाव दिनु सक्छ भन्ने कुराहरूमा सफलतापूर्वक हामी अगाडि बढेको कुरा स्मरण गर्न चाहन्छु। र वास्तवमा आउटकमको रूपमा कुरा गर्दा म नबिल ब्याङ्कको हाम्रो उपेन्द्र सरलाई सम्झन चाहन्छु, हजुरको टिमलाई सम्झन चाहन्छु। सायद हाम्रो यो छोटो समयमा पनि हामीले university of Pompeu Fabra Barcelona school of म्यानेजमेन्टसँग पनि हाम्रो सहकार्य भयो। वास्तवमा यो चाहिँ यो नबिल ब्याङ्क र हाम्रो त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत रहेको स्कुल अफ म्यानेजमेन्टको कोलाबोरेसन त्यहाँ भएको छ र त्यसको आउटकमको रूपमा हामी छिट्टै नै यो इन्भाइरोमेन्टल सोसल गभर्नेन्सको कोर्स पनि आउँदो फेब्रुअरी मार्च अप्रिलतिर सुरु गर्ने कुरा मैले यहाँ हर्षतापूर्वक यो उजागर गर्न चाहेँ। र वास्तवमा हामीले एक किसिमले कुरा गर्दाखेरि आज यो प्लेटफर्ममा विभिन्न अरू ब्याङ्क सेक्टरका ब्याङ्किङहरू पनि आउनु भएको छ हाम्रो यो एक्जिबिसनमा र उहाँहरूले पनि यो मोडललाई फलो गर्न सक्छु भन्ने कुराहरू कन्फिडेन्टको साथ बोल्दाखेरि मलाई लाग्छ हामीले गरेका साना इनिसिएसहरू चाहिँ एउटा इम्प्याक्ट परेको कुराहरू मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अब वे फरवर्ड के त भन्दा जस्तो वे फरवर्डको कुरा गर्दाखेरि चाहिँ अब हामीले अझ धेरै कुराहरू गर्नु छ। जस्तो म देख्छु जुन हामीले एक्जिबिसन गर्न थालेका छौँ सायद त्यसलाई अलिकति कम्युनिटी बेसमा जानुपर्छ।
र यहाँहरूसँगै सिक्दै कुराहरू गर्दा हामीले अब विश्वविद्यालय अनुदान आयोगबाट हुन सक्ने स्टार्टअप फन्डहरूलाई, कम्युनिटी इङ्गेजमेन्टहरूलाई पनि सायद हामी इम्बेड गरेर लान सक्छौँ होला। र जुन नेपाल सरकार राष्ट्र ब्याङ्कबाट जुन किसिमको सिएसआरमा 1% रकम जुन छ, यसरी चाहिँ नबिल ब्याङ्कले जुन किसिमको एउटा प्र्याक्टिस गरिएको छ, सायद देशैभरि अरू ब्याङ्किङ सेक्टरबाट यो भयो भने मलाई लाग्छ हामीले इकोसिस्टम बनाउने कुरामा हामी पछि पर्ने छैनौँ र अझ हामी चाहिँ यसलाई तदारुकताका साथ लानुपर्छ भन्ने चाहिँ र साथै यो कुरा राख्दै यो चौथो कोहोर्टमा पाल्नुभएका 20 जना हाम्रा सहभागीहरूलाई स्वागत गर्न चाहन्छु स्कुल अफ म्यानेजमेन्टको तर्फबाट र जोइन्टली चाहिँ नबिल ब्याङ्कको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। र हजुरहरूलाई परेका समस्याहरू, हजुरले जुधिराख्नुभएका विभिन्न चाहिँ तपाईँको व्यवस्थापनका समस्याहरू हामीसँग सेयर गर्नुहोस्। हाम्रा शिक्षक, हाम्रा ब्याङ्करहरू सबै मिलेर हजुरहरूको समस्या समाधान गर्ने पक्षमा हामी रहन्छौँ भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा भएका सानो, हामी त्यति राम्रो क्यान्टिन नहोला, त्यति राम्रो बाटोघाटो नहोला, तर आफ्नै सम्झेर हजुरहरूले चाहिँ यहाँनिर यसो गरेर सप्रिन्छ होला भनेर चाहिँ सुझाव पनि पाउँछु भन्ने आशाका साथ यहाँहरूको यो मलाई लाग्छ 6 महिनाको कोहोर्ट जुन छ हामी सँगै बसेर केही न केही भ्यालु एड गर्छौँ भन्ने प्रतिबद्धताका साथ मलाई यो मौका दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर गोविन्द तामाङ सरले भन्नुभयो जस्तै नबिल ब्याङ्क र स्कुल अफ म्यानेजमेन्टको सहकार्य एकदमै पोजिटिभ वेमा अगाडि बढिरहेको छ। जस्तै स्कुलकै कुरा गर्नुपर्दा यो हल नबिल एसएससी भनेर एउटा हल हाम्रो स्कुलमा छुट्टिएको छ। म यही स्कुलमा एमबिए पढ्दै गरेको विद्यार्थी, हाम्रो क्लासदेखि बाहेकको केही एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्नु पर्यो भने हामी नबिल हलमा गरौँ न भनेर भन्छौँ। एउटा आत्मीयता जोडिएको छ नबिल ब्याङ्कसँग। स्कुलको विद्यार्थी हरेकले केही गरौँ न भन्दा नबिल हलमा जाउँ भन्ने खालको कुरा हुन्छ। नेपालमा अरू पनि त ब्याङ्कहरू त छन्, तर त्यसको नाम उच्चारण हुँदैन। तर एज अ स्टुडेन्ट सधैँ पनि हाम्रो स्कुलसँग चाहिँ यो एउटा आत्मीयता जोडिँदै गइरहेको छ। सो हाम्रो टियुको यो हलको फर्स्ट कोहर्टलाई welcome गर्दा पनि I had a privilege to be the master of ceremony. त्यतिखेर म फर्स्ट सेमिस्टर थिएँ अनि अहिले फोर्थ सेमिस्टर आइपुग्दा यो नबिल फेलोसिप प्रोग्राम पनि फोर्थ कोहर्टमा पुगेको छ। सो यो कोलाबोरेसन कन्टिन्यू भएर हामीले मार्केटमा एउटा सोसियल अन्टरप्रिनरसिप बढाउँदै जान पाऊँ भन्ने मेरो पनि एउटा कुरा हो। So to move on, we now have Mr. Manoj Gyawali, Deputy CEO of Nabil Bank, to come forward for his remarks. So Mr. Gyawali has been a key leader in promoting financial inclusion and fostering entrepreneurial growth across Nepal. So I request everyone to welcome Mr. Gyawali with a huge round of applause.
Thank you so much. यो नबिल एसएससी फोर्थ कोहर्ट को यो इनोग्रेसन प्रोग्राममा सभापतित्व आसन गरिराख्नु भएको मेरो मेन्टर पनि नबिल ब्याङ्कको चेयरम्यान उपेन्द्र सर। त्यसपछि ब्रेन चाइल्ड चाहिँ यो निर्माण सरको हो, मेरो ब्याङ्कको डाइरेक्टर मात्र होइन कि यो ब्रेन चाइल्ड यहाँ सुरु गर्नुपर्छ भनेर एसएससी इन्डियालाई हामीसँग कनेक्ट गराएर पुस गरेर सुरुवाती दिनमा मलाई राम्रोसँग याद छ, बाहिर हुँदा पनि हस्याङ फस्याङ गर्दै स्टार्ट गर्दाखेरि चाहिँ आइपुग्नु भएको थियो। अहिले म केही डाटाहरू सेयर गर्दा पक्कै पनि निर्माण सर खुसी हुनुहुनेछ। त्यसपछि हामी यहाँ आउँदै गर्दाखेरि सुरु सुरुको दिनहरूमा खै टियु, हुन त हामी टियुकै ग्रेजुएट हो, तर यहाँको त्यो प्रशासनले एडमिनिस्ट्रेसनले त्यो लेभलको सपोर्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरामा हामीलाई टोटल्ली रिभर्स ब्याक गरिदिएर झन् हामीलाई समेत तान्नमा सुरुबाटै हाम्रो गोविन्द सर जहिले पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा रहनुभएको छ। उहाँको हौसला, उहाँले चाहिँ त्यो जसरी हात एमालो गरेर हिँड्नु भएको छ, हामीलाई पनि कहिलेकाहीँ चाहिँ हामी उहाँभन्दा पछि अहिले पनि 10 बजे भन्दा बित्तिकै उहाँ 5 मिनट पहिला हुनुहुन्थ्यो, बरु हामी ढिला भयौँ। सो उहाँको मेन्टरसिप छ। मिसेस काकी म्याम एजुकेसनिस्ट हुनुहुन्छ, अन्टरप्रेनरसिपमा पनि हुनुहुन्छ। मेरो आफ्नो ब्याङ्कको एक्जिक्युटिभ साथीहरू र अरू अफिसियलहरू लगायत मेरो कोहर्टमा न्युली इनरोल्ड मेरो फेलोजहरू र बाँकी पत्रकार साथीहरू, यो एउटा वास्तवमा नबिल ब्याङ्कले यो आफ्नो सिएसआरबाट नबिल एसएसई सुरु गर्दा धेरै ठाउँमा हामीलाई गर्व महसुस भएको छ। धेरै ठाउँमा हामीले कुरा गर्दा चाहिँ तिमीले के गर्यौ त भन्दाखेरि कङ्क्रिट जवाब दिन सक्ने एउटा चिज हामीले यहाँबाट सुरु गरेका छौँ। अहिले हामी हाराहारी यो 2021 नोभेम्बरबाट सुरु भएको प्रोग्राम आज हामी यहाँ आइसक्दै गर्दाखेरि हामीले फेलोसिपको प्रोग्राम अहिलेसम्म अन्त एक्सपान्ड गर्न सकेको छैनौँ, यहीँ टियुमा मात्रै गरिरहेका छौँ, जसमा एउटा कोहर्टमा 20 जना हामी लिन्छौँ। यो हिसाब किताबले अलरेडी हामीले 3टा कोहर्ट सकिसक्यौँ र त्यसमा केही साथीहरूले बिचमा छोडेको कारणले 56 जना फेलोजहरू त्यहाँबाट आउनुभयो, जसमध्ये 45वटा विभिन्न इन्टरप्राइजेसहरू इस्टाब्लिस भएको छ र जसबाट 1200भन्दा बढी मान्छेहरूले रोजगारी प्राप्त गरेको छ। त्यस कारणले त्यो आफैमा एउटा सफलताको कहानी छ। अनि हामी यो 6 महिनाको कोर्स जसमा हामी प्रति महिना 3टा रेसिडेन्सियल डिस्कसन गर्ने गरिकन मिटिङ राख्छौँ, यो फेलोसिप प्रोग्राम हो भने हामीले सर्टिफिकेसन कोर्स देशको 7वटा प्रदेशमा गरेका छौँ, जो 3 महिनाको कोर्स हुन्छ। त्यो 3 महिनाको कोर्समा पनि हामीले यही कुनै पनि प्रडक्ट कसरी बनाउने, ब्रान्डिङ कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, एकाउन्टिङको प्रस्पेक्ट के हुन्छ, बजेटिङ कसरी गर्ने, ब्याङ्किङ कसरी गर्नेदेखि एउटा बिजनेसलाई चाहिने कम्प्लिट सोल्युसनहरू हाम्रो त्यो सर्टिफिकेसन कोर्स गर्ने या फेलोसिपमा आउने साथीहरूलाई हामीले पुरा नलेज पास गर्छौँ। र त्यो गर्दै गर्दाखेरि लगभग लगभग 550भन्दा बढी सर्टिफिकेसन कोर्स लिएर साथीहरू बजारमा गइसक्नु भएको छ र त्यहाँबाट पनि 72वटा भन्दा बढी इस्टाब्लिसमेन्टहरू विभिन्न एन्टरप्राइजेसहरू उहाँहरूले सुरु गर्नुभएको छ। त्यहाँबाट पनि त्यही 1000 प्लसको हाराहारी फेरि अर्को इम्प्लोइमेन्ट क्रिएट भएको छ। र यो यात्रा यहाँसम्म तय गर्दै गर्दा अहिले हामीले यहाँ पनि देख्यौँ, हाम्रो फर्स्ट कोहर्ट सेकेन्ड कोहर्टमा हामीले जस्तो प्रकारको फेलोजहरूलाई welcome गर्न पाएको थियौँ, त्योभन्दा अहिले यो फोर्थ कोहर्टको चाहिँ अहिले मैले अलिकति छिटो आएको हुनाले उहाँको प्रडक्टहरू पनि हेरेँ, अहिले हामीले सबैले हेऱ्यौँ। लगभग लगभग हामीसँग पहिला चाहिँ एकदमै र मेटेरियल आएको थियो भने यहाँ त वर्क इन प्रोग्रेस टाइपको आएको छ भन्नाले बिजनेस स्टार्ट गरिसकेको, प्रोडक्सन गरिसकेको साथीहरू चाहिँ यो फोर्थ कोहर्टमा जोडिनु भएको छ। अब तपाईँको फेरि सबै काम गर्न खोजेको चिजमा के छ त भन्दाखेरि सोसियल अन्टरप्रेनरसिपको हिसाब किताबले अगाडि बढ्नु भएको छ र स्केलेबिलिटी हरेककोमा देखिरहेको छ। अब यो स्केलेबिलिटी देखिरहेको चिजहरूमा चाहिँ हामीलाई के लाग्छ त भन्दा हामी यो मेन्टरसिपहरू तपाईँलाई प्रोभाइड गर्छौँ र यसमा कन्टिन्युस फेलोजहरूलाई हामी 6 महिनाको यो प्रोग्रामपछि पनि ब्याङ्कको एक्जिक्युटिभ्सहरू, कलेजको सरहरू र हामी कुनै न कुनै अन्टरप्रेनरसिपमा लागेको मान्छेहरूसँग तपाईँको मेन्टरसिप कनेक्ट गराउँछौँ र त्यो 1 वर्षभन्दा बढी हामी कन्टिन्युसली अगाडि बढ्छौँ। त्योभन्दा पनि पछि हामी एकदमै ब्याङ्कको तर्फबाट हाम्रो चाहिँ के त बाचाबन्धन हो त भन्दा तपाईँहरूलाई परेको बेलामा कुनै पनि ब्याङ्किङ प्रब्लम आयो, कुनै पनि तपाईँहरूलाई कुनै अरू प्रकारको प्रब्लम आयो भने पनि you can connect to us. हामी त्यसपछि वाट्सएप ग्रुप पनि क्रिएट गर्छौँ, हामी सबै फेलोजहरूको, त्यहाँ मेन्टर्सहरू पनि जोडिनुहुन्छ। सो तपाईँको एचिभमेन्ट पनि सेयर गर्नुहोला, तपाईँको प्रब्लम पनि सेयर गर्नुहोला, इस्युज पनि सेयर गर्नुहोला र आफ्नो नलेजलाई एकदमै एक्सपान्ड गरेर जानुहोला। र हामी चाहन्छौँ यो जसरी हामी फर्स्ट सेकेन्ड थर्डबाट फोर्थ कोहर्टको इनरोलमेन्टमा म साँच्चीकै खुसी छु कि लगभग लगभग बिजनेस इस्टाब्लिस गरेर दौडिन लागेको साथीहरू हामीले पाएको छौँ भने हामी बेसरी कुद्नेछौँ। र यो 20 फेलोजहरूले चाहिँ मलाई लाग्छ आफैमा अहिले 3टा कोहर्टमा जसरी हामी 1200 इम्प्लोइमेन्ट क्रिएट गऱ्यौँ, मलाई लाग्छ यो कोहर्टमा भएको साथीहरूले एउटै कोहर्टबाट पनि त्योभन्दा बढी इम्प्लोइमेन्ट क्रिएट हुन्छ होला, इन्कम जेनेरेट हुन्छ होला। देशमा अलिकति निराशा भइरहेको बेलामा, व्यापार उद्यम नभइरहेको बेलामा तपाईँहरूले जसरी कनेक्ट भएर काम गर्नु खोज्नु भएको छ एकदमै welcome छ। हरेक चिजलाई युज गर्नुहोला, branding, marketing, packaging, accounting, taxation, ब्याङ्किङसँग related सबै चिजहरूको प्र्याक्टिकल नलेज लिनुहोला र तपाईँहरूको फिडब्याक हामी पनि लिन्छौँ। हाम्रो साथीहरू यहाँ तपाईँहरूसँग निरन्तर रूपमा कनेक्टेड हुनुहुन्छ र तपाईँलाई कुनै एरियामा बढी एक्सपोजर भएको मान्छेहरूसँग इन्ट्रेक्सन गर्न छ भने त्यो पनि हामीलाई जानकारी दिनुहोला। सो अल the best भन्न चाहेँ। तपाईँहरूको बिजनेस व्यापार राम्रोसँग चल्नेछ भन्ने मेरो अपेक्षा पनि छ र नबिल ब्याङ्क यो प्रोग्राम सुरु गरेकोमा अत्यन्तै हामी आफैमा पनि गौरवान्वित छौँ। धेरै ठाउँमा बोल्दाखेरि हामीले गजबसँग बोल्न सक्छौँ। राष्ट्र ब्याङ्कले पनि पहिला गर कि नगर भनेर इभन फर्मल एप्रुभल नदिएको कतिपय ठाउँहरूमा नबिलले यसो गरेको छ भनेर इक्जाम्पल दिन थाल्नु भएको छ। अघि गोविन्द सरले भने जस्तै 20वटा ब्याङ्क यसरी आयो भने धेरैवटा कोहर्टहरू यसरी चल्न सक्छ, अन्टरप्राइजहरू इस्टाब्लिस हुनसक्छ, इम्प्लोइमेन्ट क्रिएट हुनसक्छ, जसले हाम्रो भइरहेको चाहिँ रिसोर्सेसहरूलाई हाम्रो आफ्नै ठाउँमा उत्पादन गरेर धेरै बेनिफिट लिन सक्छ। सो अल the best भन्न चाहेँ र तपाईँहरू पत्रकार साथी लगायत सम्पूर्णले हौसला दिन आइदिनु भएको छ, तपाईँहरूलाई पनि नबिल ब्याङ्कको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। All the best, thank you so much.
सरले सुरुमा आउँदै गर्दाखेरि नै म केही डाटाहरू भन्छु जसले नबिल ब्याङ्कको एक्जिक्युटिभ साथै अरूमा चाहिँ त्यो डाटा सुनेर खुसियाली दिन्छ होला भनेर सरले चाहिँ इन्डिरेक्टली हाम्रो फोर्थ कोहर्टको साथीहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि दिनुभएको छ। जस्तै 60जनाबाट 56जना हुनुभयो र 4जनाले मात्र छोड्नुभयो। त्यसरी अहिलेको कोहर्टले पनि आफ्नो कामलाई चाहिँ अगाडि बढाएर त्यसलाई मार्केटमा ल्याएर आफ्नो एन्टरप्राइज इस्टाब्लिस गर्ने एउटा रेस्पोन्सिबिलिटी पाउनुभयो। सो अर्को कोहर्टको ओरिएन्टेसनमा त्यो डेटा अझै बढेपछि अझै हामी सबैलाई खुसी मिल्नेछ। त्यसैले यो एउटा कोलाबोरेटिभ अप्रोच हो जहाँ फेलोजहरूले आफ्नो काम गर्ने, मेन्टर्सहरूले मेन्टरसिप दिने र नबिल ब्याङ्कको तर्फबाट त सधैँ नै त्यो कोलाबोरेसनको लागि एउटा मेन्टरसिप भइहाल्छ। So with this remarks we move forward. So now may I have the privilege to call the keynote speaker of today's event, Nabil SSE's Vision and Entrepreneurial Journey by Mr. Nirvana Chaudhary, Director of Nabil Bank. So he's a dynamic entrepreneur, renowned for his innovative ventures and contributions to bring a sustainable entrepreneurial ecosystem in Nepal. So ladies and gentlemen, with a huge round of applause, may we welcome Mr. Nirvana Chaudhary on the stage.
A very good morning to everyone. I sincerely apologize. I'm really under the weather right now. The doctor had asked me to be on a lot of medications, take rest, but I don't think anything could stop me from coming here. Nabil SSE is something which is very close to my heart, not only because of the concept, but the impact it is already starting to create. And the entire idea of mentorship. They always say lead, follow, or get out of the way. So when you're leading like you all are, or you're in a process of following, you need to have very good infrastructure and mentorship system. Like for me, Upendra sir here, our chairman of our bank, has always been a mentor. With very little idea in banking 12 years ago, under his guidance and mentorship, today I've been in a position to learn a little bit more beyond banking, more in terms of digital human banking. What makes an institution from good to great. And this is one of the small examples we've tried to do through Nabil SSE. Now, coming a couple of steps back, in 2011, we had tied up with Professor Yunus Mohammed of Grameen Nepal Social Business, of Social Business in Bangladesh. And at that time, we had first gone to Jumla as a foundation. And we had started training about 12, 13 social entrepreneurs. And we had shortlisted about 4. And amongst the 4, the first one we funded was a particular social entrepreneur who wanted to address nourishment, malnourishment in Jumla. At that time, the life expectancy was around 36 years old. So he wanted to come up with a factory for setting up fortified porridge. Now, because we are a food company, we could leverage our R&D labs, our distribution system, our supply chain, our manufacturing processes. And within 6 months' time, we were able to help the social entrepreneur by setting up not only a fortified porridge factory, but also cookies, with added vitamin, calcium, etc., etc. So when institutions like Nabil Bank or any other company of a particular scale is coming up, the entire support and mentorship goes beyond just providing that seed capital. Okay? And that's what we need to leverage altogether. The second example I want to give you is Nepalma, we all know adventure tourism, mountaineering, hiking is very, very popular. We know about Everest region, Annapurna region, but there is also a region called Dolpo. So what we did was that we identified 7 small houses. We called 1 or 2 people from each house to our hotel here in Kathmandu. Okay? And for about 8 or 9 months, gave them training for room service, laundry, front office, full functions of a hotel. And then parallelly, our hotel team and our real estate team upgraded that 1-2 bedroom house to a 10-12 bedroom eco lodge. So now after 9 months, we had a eco trail, which later became a snow leopard trail. We had people who were trained in the hotels who went back and started generating local employment and buying local produce. So again, the point I'm trying to get is that you all are graduating from the Nabil SSE, but there are 2 things you need to now look at. Okay? Number one is leverage and collaborate. For example, I was listening to most of the participants over here. Someone was talking about refurbished laptops. Now, for example, we as a company are into electronics. We have that ecosystem and that scale to be able to provide Through our retail or through our online or anything. So please reach out to us. Let's explore what it is. Someone was talking about nuts and confectionery. We are into FMCG. We produce these noodles called YY, right? Plus beverages, plus biscuits. So we can again offer you that scale of distribution for your products to come in. Or if not, you can at least learn or use our R&D. Third thing, someone was talking about mindfulness. We have a resort and a meditation center in Nawalparasi, Chitwan. Why don't you use that platform and that meditation to leverage your application and the platform you're talking about? Someone was talking about skills development. Now, us and even Nabil Foundation and Chaudhary Foundation, we are training approximately 1,500 people every year in different kind of skills of carpentry, masonry, LED, bulb fixing. हाम्रो LG Academy को आफ्नै program छ, Hero Academy को आफ्नै program छ। So again, it's you who have to identify what is there in your environment and use that to leverage your dream and your vision. So when you walk out of this room, two things out of this. First one is leverage. Leverage what is around you. Leverage what Manojji just said. Bank has Nepal's top companies, top corporates already doing with them. We have the best people in the financial services working there. I am sure when you go up to the team from Nabil and say, hey, listen, I need some help in this, that, I need your connection in this. You'll be surprised the kind of open arm invitation and help you'll be able to get. So don't be shy to go out there. My father keeps saying that your network is your net worth. And when you are meeting together in Nabil SSE, you've already formed the first step of network. Now you have to go beyond this classroom to the real world. And Nabil Bank is there, Chaudhary Foundation is there to give you that platform. At least explore doing it. Someone was talking about women artisan clothes. Now we've set up a women skills development, preservation, promotion, conservation of Nepali artisans and crafts. Unnati Village भन्ने छ क्या हाम्रो। So again, we have that platform. Please reach out to us and see how you can use that to grow your initiative. EdTech, teacher training program. We've got 15 schools that we operate as CG Education. Please let us know how we can collaborate and do something together. Nabil Bank has a number of school education companies that they provide loan to or are their partners with. Please reach out to Nabil Bank. I'm talking about opportunities just within this room. Okay? Scooter rental. Again, we guys have launched Hero. Scooter is a big thing for us. Please reach out to us. Sometimes we are not only doing a favor to you, sometimes it's a big help for us also. Maybe it's a game changer for us also. So please don't feel shy to reach out to us. Digital waiter, bakery. Again, we guys are into hotels. We guys are into, hotels have restaurants, bakeries. So again, something you want to tie up, training for the digital waiter app. Please don't be shy to reach out to us. Ayurveda. Again, something we export in a huge amount to companies outside of Nepal. Leading to my second thing. First one is leverage and collaborate. Second one is scale up. Please get this thing out of your mind that your market is only Nepal. Okay? Most of you are into EdTech-based, technology-led platforms. Don't keep Nepal only as your market. Come up with the product, put Nepal as a testing ground for your product, and then look beyond Nepal, okay, in the region, South Asia region, then go to Asia, then go to world. You'll be surprised how many people are thinking like you, how many people would like to collaborate with you. So leverage, collaborate. Number two, scale up beyond Nepal. Nepal is not only a market. The global world is your market, but do it step by step. Lastly, the most important thing in your entire journey is the kind of people you'll be associating yourself with. If you are able to find the right optics of finding the right people who will be able to collaborate, join, give you the right positive attitude, it will just change your perspective into things. So please choose your friends and partners very, very carefully at this phase in your life. Very, very carefully. Sometimes we go and get, drawn by, not really associating yourself with the right people. And then they steal away your dreams. They put you in the wrong discipline. So if you want to get somewhere, you have to be disciplined and honest about what you work. I'm extremely, extremely proud of every cohort I come and speak to. It gives me a lot of motivation that everyone in their own individual way has still got that dream, that spark that is flowing.
Today we are in a time in Nepal where 4,000 youths are leaving the country. Economy is not in a good state. Not much infrastructure and entrepreneurship is going on in the country. And yet I see people in the room with that dream. And it gives me a lot of courage as well. It makes me want to support whatever initiative I can personally as well. And it gives Nabil Bank the confidence and the boost that we need to keep taking this program to a bigger and bigger level. I was talking to Manojji that we've done the training bit. Now let's try and come up with a fund where we will want to invest in a lot of businesses as well. So for us also, it's new. We started during COVID time, I think 2021. We've reached here. I'm very, very proud of you guys, from friends from the media. Thank you so much for always supporting and being here. Sir, thank you so much from your university of believing in this project, collaborating and partnering and helping this project where it is. Congratulations to all of you, and we're extremely proud of you.
Move on with the event. It's time to hear about the insights into the future of sustainable business in Nepal, personal reflections and entrepreneurial opportunities. So for this, I request our chairperson, Mr. Upendra Paudel, chairman of Nabil Bank, to come forward and deliver the closing address. Mr. Paudel has been a steadfast supporter of innovative initiatives aimed at driving social change through innovative and impactful ventures. So may I have the honor to invite him on the stage. Thank you.
It is a great, great pleasure for me to be here today and see so many aspirant entrepreneurs. It's a great opportunity and I'm really, really happy about it. Nirmal, thank you for your inspiring deliberation. First of all, I would like to thank our sir, who's been very, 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 very supportive. I don't know how I can thank Tribhuvan University Swamtu. म यहाँ जहिले पनि आउँदाखेरि I become nostalgic because I graduated from this school only back in 2038 साल भन्दाखेरि लङ लङ टाइम, होइन? यो कुरा अब कहाँबाट पनि सिडिङ भयो भन्छु भनेदेखि म it was तपाईँहरू सबैले ब्याङ्किङ भनेपछि कसरी बुझ्नुहुन्छ होला? पैसा लिन्छ, पैसा दिन्छ, होइन? सही होइन? र त्यसैलाई फेसिलिटेट गर्छ, घुमाउँछ, फिराउँछ, होइन? ब्याङ्किङको philosophy has evolved lot during this period. हामी त्यो कन्सेप्टबाट हामी बाहिर आइसकेको छौँ। मैले ब्याङ्किङ सुरु गर्दाखेरि म एकचोटि विराटनगरमा मेरो ब्रान्च खोल्छु, म त्यति बेला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्थेँ। विराटनगरमा ब्रान्च खोल्छु भनेर जाँदाखेरि त्यहाँको अर्को ब्याङ्कको ब्रान्च म्यानेजरलाई सोधेँ मैले, तपाईँहरू के के काम गर्नुहुन्छ भन्दाखेरि हामी डिपोजिट लिन्छौँ अनि कर्जा चाहिँ नि सुन राखेर कर्जा दिन्छौँ, अनि त्यसपछि चाहिँ नि गोदाममा भएको सामान राखेर कर्जा दिन्छौँ, अरू हामी काम केही पनि गर्दैनौँ भन्थ्यो। त्यो स्टेजबाट आज हामी आउँदाखेरि ब्याङ्किङ धेरै माथि आइसकेको छ। तर पनि एउटा ब्याङ्किङको एउटा आस्पेक्ट चाहिँ के छ भनेदेखि हामी ब्याङ्किङ सर्भिसहरू दिन्छौँ, कर्जा दिन्छौँ, एकदमै कामहरू गर्छौँ, तर हामी इम्प्याक्टहरू हेरेका छैनौँ। हामीले गरेको दिएको कर्जाको इम्प्याक्ट के भयो त समाजमा, कन्ट्रीमा कस्तो खालको इम्प्याक्ट भयो त भन्ने कुराहरू हामीले कहिले पनि हेरेनौँ। अब यो कुराको चाहिँ मैले एक्सपोजर पनि मैले 30 वर्ष ब्याङ्किङ गरिसकेपछि म 1986मा ब्याङ्किङ सुरु गरेको, 2016मा म एउटा इन्टरनेसनल ब्याङ्किङ कन्फरेन्समा गएको थिएँ, भ्यालुज बेस्ड ब्याङ्किङको कन्फरेन्स गएको थिएँ। त्यहाँ चाहिँ there are bankers from all over the world, Latin America, America, Europe, Africa, एसियादेखि लिएर सबै कन्ट्रीका चाहिँ ब्याङ्करहरू छन्। अनि they are talking about the impact. हामीले ब्याङ्किङ गऱ्यौँ तर कस्तो पोजिटिभ इम्प्याक्ट दियौँ कि नेगेटिभ इम्प्याक्ट दियौँ, होइन? ब्याङ्किङ धेरै गर्न सकिन्छ, ब्याङ्कले धेरै कुराहरूमा चाहिँ लगानी गरेको होला, ब्याङ्किङले कसिनोमा पनि लगानी गरेको छ भन्छ, होइन? ब्याङ्किङले सिगरेट, इनफ्याक्ट मेरो first credit as a banker was for a cigarette manufacturing.
अब आज मैले उहाँहरूलाई भनेको छु, सिगरेट म्यानुफ्याक्चरिङको प्रपोजल आयो नगर है भनेको छु मैले। त्यसरी चाहिँ अब ब्याङ्किङ बिस्तारै इभल्भ भइसकेको छ र त्यो सेट अफ ब्याङ्करहरूले who are really into sustainability, उनीहरूले चाहिँ they talk about the impact, positive impact bank gives to the economy, to the system, to the country. त्यो कुरो देखिसकेपछि मेरो दिमागै मैले यो 30 वर्षसम्म मैले के गरेँ भन्ने जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। त्यसपछि मैले 2017मा मैले ब्याङ्किङबाट रिटायरमेन्ट लिइसकेपछि फर्चुनेटली विनोदजीले, यो निर्माणको फादर विनोदजीले चाहिँ मलाई नोबेल ब्याङ्कमा चाहिँ तपाईँ बोर्डमा आइदिनु पऱ्यो भन्नुभयो। त्यसको चाहिँ 8-9 महिनासम्म चाहिँ म अलिकति I wanted to hibernate, यत्रो 30, 35, 36 वर्ष चाहिँ प्रोफेसनल लाइफमा चाहिँ नि एकछिन पनि मैले फुर्सद लिन पाएको थिएन। म अलिकति हाइबरनेसनमा जान्छु भनेर त्यसपछि यो ब्याङ्कमा आइसकेपछि हामी दुई नै जना बसेर सल्लाह गऱ्यौँ, विनोदजी म बसेर सल्लाह गरिसकेपछि हामी ब्याङ्कले पनि we should give something back to the society, impact हामीले हेर्नुपर्छ भन्ने किसिमको हामी डिस्कस गऱ्यौँ र यो सस्टेनेबल ब्याङ्किङ भनेर छुट्टै भर्टिकल हामीले सुरु गऱ्यौँ। र सस्टेनेबल ब्याङ्किङ भर्टिकललाई अब कसरी सपोर्ट गर्ने त भनिसकेपछि यस नाम स्कुल अफ सोसल एन्टरप्रेनरसिपले पनि हामी चाहिँ सपोर्ट गर्न सक्छ भन्ने हिसाबले निर्माण हामी सबै बसेर डिस्कस गरेर इन्डियाबाट यो छुट्टै इन्स्टिट्युसनहरू, सोसल इम्प्याक्ट इन्स्टिट्युसन्स खालका इन्स्टिट्युसनहरूलाई लिएर आएर हाम्रा चाहिँ साथीहरूलाई ट्रेन गरेर अब यहाँहरूसँग चाहिँ हामी बसिराखेको छौँ। र यसमा चाहिँ नि एउटा कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि मैले चाहिँ इन्टरमिडिएट पढ्दाखेरि एउटा स्टोरी म तिमीहरूलाई सुनाउँछु है। मैले इन्टरमिडिएट पढ्दाखेरि चाहिँ नि मेरो कलेजमा मभन्दा सिनियर ब्याचमा को मान्छेको एकजना मान्छेको चाहिँ डिस्कस गर्थेँ है। एकजना चाहिँ व्यापारी केटा छ, त्यो मान्छे चाहिँ नि क्लासमा कहिले पनि आउँदैन, एसेसमेन्टहरू दिएपछि जहिले पनि एसेसमेन्टमा चाहिँ टप गर्छ भन्थे। व्यापारी छ, त्यो क्लास पनि नआउने, फुर्सद पनि हुँदैन होला, व्यापार गर्नुपर्छ भनेर भन्थे। पछि बुझ्दै जाँदाखेरि विनोद चौधरीजी हुनुहुँदो रहेछ हो। त्यो टाइममा होइन उहाँहरूको बिजनेस यति ठुलो अहिले यस्तो थिएन, दुईवटा बिजनेसहरू थियो, दुई तिनवटा बिजनेस थियो होला। विनोदजीले बिजनेसलाई यसरी बढाउनु भयो, अहिले हिज अमङ्ग्स the fortune 500मा उहाँ हुनुहुन्छ होइन। भनिसकेपछि यो अन्टरप्रेनरसिपको र अब अहिले उहाँहरूले इम्प्लोइमेन्ट कति दिइराख्नु भएको छ, कति वेल्थ क्रिएट गर्नुभएको छ होइन, कति प्रडक्सन गरिराख्नु भएको छ कन्ट्रीमा। अब हामी कन्ट्रीको जिडिपी ग्रोथ भन्छौँ नि, त्यो जिडिपी ग्रोथ भनेको हाम्रो प्रडक्सन हो होइन, production of goods and services हो। आज तपाईँहरूले जुन गुड्स एन्ड सर्भिसेस प्रडक्ट गर्नु, त्यसलाई प्रड्युस गरिराख्नु भएको छ, त्यो चाहिँ that becomes part of GDP. We are proud to become part of country's GDP होइन त। र त्यो चाहिँ नि हामीले जेनेरेट गर्छौँ भनेदेखि हाम्रो चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन छ। र यो अन्टरप्रेनरसिप भन्ने कुरो चाहिँ कस्तो रहेछ भनेदेखि त्यो टाइममा उहाँहरू कति सानो हुनुहुन्थ्यो र आज कति ठुलो हुनुभएको छ भनेपछि आज तपाईँहरू आफू चाहिँ म सानो रूपमा चाहिँ मैले काम गरिरहेको छु अथवा भोलि सानो रूपमा काम गर्दैछु भनेर कहिले पनि नसोच्नुहोस्। भोलि आज अब हामी I'm happy कि यो इभोल्युसन त देखिरहेको छु मैले, एन्टरप्रेन्योरहरूको इभोल्युसन त मैले एज अ ब्याङ्कर मैले क्लोजली देखिरहेको छु होइन। विनोदजीकै इभोल्युसन देखेँ र मैले स्ट्यान्डर्ड चार्टमा गइसकेपछि अर्को एउटा इक्जाम्पल दिन्छु। 3 लाख रुपियाँको लोन लिनलाई धागो कताइको लागि लोन लिन चाहिँ दुईजना केटाहरू आएका थिए। आएर ल हामीसँग त सेक्युरिटी केही पनि छैन, पैसा दिनु पऱ्यो मलाई 3 लाख रुपियाँ भनेर भने, 3 लाख रुपियाँ अनि एउटा ग्यारेन्टी लिएर मैले 3 लाख रुपियाँ दिएँ होइन। त्यो दुईवटा केटाहरूलाई तपाईँहरू सबैले चिन्नुहुन्छ, अहिले अरबौँको चाहिँ कारोबार गर्ने भइसक्यो उनीहरू होइन। भन्दाखेरि यो अन्टरप्रेनरसिपको चाहिँ स्ट्रेन्थ त्यो छ, हामी नेसन बिल्डिङमा पनि हामी कन्ट्रिब्युट गर्छौँ, तपाईँ हाम्रो आफ्नो चाहिँ डेभलपमेन्टको लागि पनि, आफ्नो सेल्फ सफिसियन्सीको लागि पनि हामी कन्ट्रिब्युट गरिराखेको छौँ भने त्यसको पावर त्यति छ। र त्यो पावरमा ब्याङ्कले सपोर्ट गर्छ र ब्याङ्कको सपोर्ट नभइकन अब आज हरेक एन्टरप्राइजेस, बिजनेस इन्टरप्राइजेसहरूमा ब्याङ्कको फाइनेन्सिङ 70 to 80% भइरहेछ। भनेपछि कुनै पनि बिजनेसमा 70 to 80% ब्याङ्कले फाइनेन्स गरिरहेछ भने ब्याङ्कको फाइनेन्सको पावर कति छ त?
भन्ने कुराहरू पनि छन्। र यहाँहरू अब हामीले चाहिँ आज मलाई कस्तो लागिरहेछ भने उता अरू हाम्रो 3 महिनाको त्यो सर्टिफिकेसन कोर्सबाट पनि अन्टरप्रेन्योरहरू जेनेरेट भइरहेछन् र हाम्रो योबाट पनि अन्टरप्रेन्योरहरू जेनेरेट भइरहेछन् भनेदेखि चाहिँ the kind of impact which is going to happen in future out of this kind of graduations is going to be immense. र त्यसमा चाहिँ हामी सबैले ह्यान्ड होल्डिङ गर्नुपर्छ, हामी सबैले सपोर्ट गर्नुपर्छ। म मेरो यसमा लागेको हाम्रो साथीहरू उज्जवलहरूलाई चाहिँ म के भन्छु भनेदेखि अब भोलिका दिनमा यहाँहरूलाई बोलाउँदाखेरि यहाँहरूलाई चाहिँ जुन रिसोर्स पर्सनहरू, बिजनेस इन्टरप्राइजेसहरूबाट हामीले बोलाउँछौँ नि, बोलाउँदाखेरि उहाँहरूले गरिरहनु भएको त्यो जुन कामहरू छ त्योसँग चाहिँ लिङ्केज हुने खालका चाहिँ अन्टरप्रेन्योरहरूलाई बोलाउनुहोस्, एस्टाब्लिस अन्टरप्रेन्योरहरूलाई बोलाउनुहोस्, ताकि उहाँहरूले गरेको काममा चाहिँ उनीहरूको पनि सपोर्ट होस्, भोलि गएर मार्केटिङ सपोर्ट होस्, होइन? त्यो खालको अन्टरप्रेन्योरहरू पनि बोलाउनुहोस्, उहाँहरूलाई पनि गर्न लगाउनुहोस्, होइन? र अब आज हामी एज अ ब्याङ्क हामीले आफ्नो रोल चाहिँ चेन्ज भएको देखाएको छौँ। मैले भने नि, यो इम्प्याक्टको कुरा गरेँ, एज अ ब्याङ्कर हामीले पैसा दिने र पैसा लिने मात्रै होइन, we should also consider the kind of impact we are giving to the society भनिसकेपछि यो चाहिँ हामीले इम्प्याक्ट सोचेर गरेको कुराहरू हो। र हामी इम्प्याक्ट मेजरमेन्ट पनि गर्छौँ। अबको दिनमा ब्याङ्कहरूले गरेको अब इम्प्याक्ट मेजरमेन्ट गर्नुपर्छ भन्ने पनि कुराहरू चाहिँ आइरहेछ। र कतिपय अब एउटा डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ इम्प्याक्टको चाहिँ हामीले मेजरमेन्ट पनि गरिरहेका छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अबको दिनमा यो खालको अन्टरप्रेन्योरहरू चाहिँ जन्मिनु भनेको हाम्रो लागि इन्सपायरिङ चाहिँ इभेन्ट हुन्। र कतिपय युवाहरू चाहिँ हाम्रो यहाँ नेपालबाट बाहिर गइरहेछन्, यहाँ केही हुन सक्दैन भनिरहेछ। र मैले कहिले कहिले कलेजहरूमा क्लास लिँदाखेरिको बेलामा चाहिँ कस्तो किसिमको कुराहरू हुन्थ्यो भनेदेखि तपाईँहरू के बन्न चाहनुहुन्छ भनेर मैले सोद्धाखेरि म ब्याङ्कर देखाएर म ब्याङ्कर बन्न चाहन्छु भन्थे मान्छेहरू। अब मैले क्लासहरू लिँदाखेरि चाहिँ मान्छेहरू म अन्टरप्रेन्योर बन्छु भनिरहेछन्। त्यसको मतलब चाहिँ human that is going to contribute a lot to the country र मान्छेहरूको एसपिरेसन चाहिँ बढिरहेछ। अब तपाईँहरू आफै बसेर नेपालमै काम गरेर अरूलाई चाहिँ इम्प्लोइमेन्ट दिने पोजिसनमा हुनुहुन्छ र अरूको लाइफ पनि चेन्ज गर्दै हुनुहुन्छ भनेपछि त्योभन्दा चाहिँ ब्युटिफुल कुरा के होला, होइन? भन्दाखेरि यो कुराहरूमा चाहिँ हामी हेरौँ र हाम्रो चाहिँ एउटा मेरो पर्सनल र हाम्रो ब्याङ्कको पनि यहाँहरूलाई शुभकामना के छ भने तपाईँहरू अहिले एस्टाब्लिस भएर बिस्तारै बिस्तारै ठुलो अन्टरप्रेन्योर बन्नुहोस् र त्यसमा ब्याङ्कले यसमा चाहिँ यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ। डेफिनेटली ब्याङ्कले चाहिँ फाइनेन्सिङ सपोर्ट पनि गर्छ, अरू खालका सपोर्टहरू पनि गर्छ र अरू चाहिँ नि यसरी लिङ्केजहरू पनि हामी चाहिँ दिन सक्छौँ। र यो चाहिँ हाम्रो एउटा सानो प्रयास हो, नबिल स्कुल अफ सोसल अन्टरप्रेनरसिप चाहिँ एउटा सानो प्रयास हो। तर मेरो आफ्नो पर्सनल हिसाबबाट र म अर्को कुरोमा पनि के लागिरहेको छु, मैले अस्ति सरसँग पनि सेयर गरिसकेको छु। यहाँ हाम्रो यहीँ त्रिभुवन युनिभर्सिटीको कम्पाउन्डभित्र यो नबिल स्कुल अफ सोसल एन्टरप्रेनरसिपको यो चाहिँ सानो यो कति हाम्रो 200 300 कति 400 स्क्वायर फिटको एरिया होला, 400 स्क्वायर फिट होइन 6 लाख स्क्वायर फिटको चाहिँ बिल्डिङ बनाएर यहाँ एउटा ठुलो इनोभेसन हब हामी चाहिँ बनाउँछौँ, स्टार्टअप हब चाहिँ हामी चाहिँ क्रिएट गर्छौँ भनेर त्यो खालको चाहिँ हामीले इनिसिएटिभ लिइराखेको छौँ। भोलि अस्ति पर्सिको दिनमा मेरो नबिल ब्याङ्कको एनुअल चाहिँ जनरल मिटिङ नभएको भएदेखि I would have been in Hyderabad today. म चाहिँ हैदराबादको ठुलो इन्टरनेसनल्ली ग्लोबल्ली सबभन्दा ठुलो इनोभेसन हब हैदराबादमा रहेछ, टी हब भन्ने, तिनीहरूसँग सहकार्य गरेर यहाँ चाहिँ हाम्रो नेपालमा एन हब भन्ने अथवा टियु हब भन्ने के भन्ने उहाँहरूसँग चाहिँ काम गर्न हामीले खोजिराखेको छौँ। र त्यहाँ चाहिँ नि अब त्यो खालको इनिसिएटिभ पनि सुरु भइसकेको छ। भनिसकेपछि अब भोलिका दिनमा यो स्टार्टअप हब, इनोभेसन हब र यो खालका सेसनहरू चाहिँ बृहत रूपमा चाहिँ हामी नेपालमा गर्छौँ र तपाईँहरू चाहिँ अब आज अगाडि नै सुरु गरिराख्नु भएको छ र मेरो चाहिँ धेरै ठुलो शुभकामना छ। हिजोका दिनका चाहिँ सानो अन्टरप्रेन्योर भएका भनौँ न विनोद चौधरीदेखि लिएर विनोद चौधरीको साइजमा तपाईँहरू पुग्नुहोस्, होइन? हो कि होइन त? त्यो खालको विश्वास छ कि छैन तपाईँहरूलाई? र मैले जहिले पनि हाम्रो साथीहरू सबैलाई चाहिँ मैले के भनेको छु, अन्त्यमा म के भन्छु भनेदेखि हामीले हरेक कुरामा चाहिँ 100% दिनुपर्छ, होइन? लगनका साथ काम गरेर 100% दिनुपर्छ, आफूले गरेको काममा प्यासन क्रिएट गर्नुपर्छ र हामी जे कुरामा पनि सक्सेस हुन सक्छौँ। तर सक्सेस हुनको लागि चाहिँ you should believe in yourself भनेर म जहिले पनि भन्छु, बिलिभ इन your self. तपाईँहरू धेरै धेरै माथि पुग्न सक्नुहुन्छ भनेर चाहिँ बिलिभ, विश्वास गर्नुहोस्। त्यसैमा चाहिँ तपाईँहरू त्यसैलाई विश्वासले त्यो स्ट्रेन्थ लिएर एउटा अब पोजिटिभ एटिच्युड राखेर give your 100%, work with passion, you will reach there. तपाईँहरू चाहिँ ठुल्ठुलो बिजनेसम्यान बन्नुहोस्, ठुल्ठुलो एन्टरप्रेन्योर बन्नुहोस्। त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो ब्याङ्कको पनि शुभकामना छ, मेरो पर्सनल पनि शुभकामना छ। Thank you so much.
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu. MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.